नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा विचार विवेचना गर्छौं। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो समीक्षा हालै सार्वजनिक गरेको छ। मौद्रिक नीतिको समीक्षामा के के परिवर्तन गरियो, यसले मुलुकको अर्थतन्त्र चलायमान बनाउन कस्तो सहयोग पुग्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर अर्थविद एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेका छन् भने कृपया त्यस्ता प्रश्न हामीलाई नटिपाइदिनु हुन अनुरोध गर्दछु। आजका हाम्रा अतिथि अर्थविद एवं राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। थापाज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो समीक्षा हालै सार्वजनिक गरेको छ। मौद्रिक नीतिको समीक्षालाई तपाईँ भनेको समीक्षा तपाईँलाई कस्तो लाग्यो?
खास गरी वाणिज्य ब्याङ्कहरूलाई केन्द्रबिन्दुमा राखेर केही प्रावधानमा राष्ट्र ब्याङ्कले परिवर्तन गरेको देखिन्छ र ब्याङ्कका वित्तीय संस्था, खास गरी वाणिज्य ब्याङ्क, लघुवित्त वित्तीय संस्थाहरूलाई अलिकति राहत दिने क्रममा उसले आफ्नो वित्तीय नीतिमा केही परिवर्तन गरेको र त्यो मार्फत अर्थतन्त्रलाई केही राहत मिल्न सक्छ भने राहत मिल्ला भन्ने अनुमान गरेको देखिन्छ।
यसले चाहिँ यो जुन वित्तीय क्षेत्र चलायमान बनाउँछ यो समीक्षाले?
अब ब्याङ्कहरूको नाफा अलिकति खुम्चिएको थियो अनि कतिपय ब्याङ्कहरूले यो लाभांश वितरण गर्न सकिराखेका थिएनन् र अलिकति गाह्रो भइराखेको थियो। त्यसलाई अलिकति सहजीकरण गर्ने अनि खास गरी यो कर्जा नोक्सानी व्यवस्था असल कर्जाको पहिले 1.1% रहेकोलाई 1%मा झारेर कमसेकम 4-5 अरब वाणिज्य ब्याङ्कको नाफा वृद्धि गर्ने र उनीहरूलाई ऋण दिन सक्ने क्षमता, उनीहरूको ऋण दिन सक्ने क्षमतामा केही सहयोग पुग्न सक्छ भने सहयोग पुगोस् भन्ने उद्देश्य राखेको देखिन्छ। र यसका अतिरिक्त अब अरू प्रावधानहरू पनि राष्ट्र ब्याङ्कले दुई तीनवटा अरू प्रावधानमा पनि परिवर्तन गरेको छ। यो भन्छ नि हामी यो ऋण धितो अनुपात अलिकति परिवर्तन गरेको छ। खास गरी यो विद्युतीय सवारी साधनको लाग्दै आएको लोन टु भ्यालु रेसियो भन्छ, त्यो 80% थियो। 20% डाउन पेमेन्ट गरेर 80% ब्याङ्कबाट ऋण लिएर एउटा विद्युतीय सवारी साधन खरिद गर्न सक्ने व्यवस्थामा पुनर्विचार गरेर 60%मा बढाएको अवस्था छ। र अर्को यो पेट्रोलियम पदार्थ वाला गाडीहरूको एलटिभी रेसियो 50%बाट 60% पुर्याएको देखिन्छ।
हजुर
त्यसैले यो विद्युतीय सवारी साधनमा जाने ब्याङ्क कर्जालाई अलिकति कडाइ गरेको र पेट्रोलियम पदार्थवाला गाडीहरूको जाने कर्जामा अलिकति राहत दिएको, अलिकति सहजीकरण गरेको देखिन्छ। र त्यसै गरी यो ब्याङ्कहरू
थापाज्यू, यो जस्तै यो पहिला 80 थियो, त्यो 80लाई चाहिँ अहिले 60%मा झारिएको छ यो समीक्षा मार्फत चाहिँ। जुन यो 60%मा झार्दाखेरि चाहिँ राष्ट्र बैंकले ल्याएको जुन नीति छ त्यसले चाहिँ यो विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने चाहिँ लक्ष्य जुन सरकारले लिएको छ त्यो लक्ष्य विपरीत भएन र?
अब यो यसमा अलिकति समस्या चाहिँ देखिन्छ। राष्ट्रको प्राथमिकता के हो? हामी ग्रिन फाइनेन्सिङतिर जाँदैछौँ कि हामी अर्थतन्त्रको रूपान्तरण गर्न चाहन्छौँ कि यथास्थितिमा बस्न चाहन्छौँ भन्ने बोध मौद्रिक नीति, सरकारले चाल्ने अरू नीतिले आम नागरिकलाई, लगानीकर्तालाई दिनुपर्ने हुन्छ। यो लामो समयदेखि नेपालले यो ग्रिन फाइनेन्सिङ, अर्थतन्त्रको रूपान्तरणको कुरा गर्दै आएको र विद्युतीय सवारी साधनलाई प्रमोट गर्ने र जलविद्युतमा नेपालको अपार सम्भावना भएको सन्दर्भमा क्रमशः जलविद्युतको बिजुलीको खपत, आन्तरिक खपत बढाउँदै जाने भन्ने नीति लिएको थियो। अब यो नीतिको विपरीत अहिले सवारी साधनमा जाने कर्जालाई अलिकति कडिकडाउ गरेको हुनाले नीतिगत अलमलमा यो राष्ट्र रहेको देखिन्छ। अब सरकारको प्राथमिकता के हो, केन्द्रीय ब्याङ्कको प्राथमिकता के हो, यो अर्थतन्त्रको रूपान्तरण गर्ने हो कि के हो? र हाम्रो सोच, हाम्रो नीतिको दृष्टिकोण, हाम्रो सोच दीर्घकालीन सोचबाट गाइडेड छौँ या अल्पकालीन सोचबाट गाइडेड छौँ भन्ने कुरा पनि यो मौद्रिक नीति लगायत नेपाल सरकारका अरू नीतिको हामीले अध्ययन गरेर भन्नुपर्ने हुन्छ। त्यसैले यो अलमल देखिन्छ राष्ट्र। कतिपय समयमा हामी ग्रिन फाइनेन्सिङतिर जाने, जलविद्युतको लाई प्रवर्धन गर्ने, त्यसको खपत बढाउने भन्ने खालको नीति लिन्छौँ भने फेरि अनि हामी गोल पोस्ट चेन्ज गरेर अर्कै कुरा गर्छौँ। यो अलिकति यसमा अलमल देखिन्छ,
जस्तै यो अलमल नीतिले गर्दाखेरि हजुर, जस्तै बैंक तथा वित्तीय संस्थाले दिने जुन ऋण अनुपात चाहिँ जुन घटाइएको छ होइन, यो हजुरले भन्नुभएको जस्तै जुन अलमल नीतिले गर्दाखेरि उपभोक्ताहरू फेरि पनि विद्युतीय सवारी साधन छोडेर अथवा चाहिँ पेट्रोलियमतर्फ चाहिँ जाने सम्भावना रहन्छ कि रहन्न?
दिशा नपाएको देखिन्छ। अब यो अहिले आलोचना भएको विषय नै यो हो, नीतिगत स्थिरता भएन, दीर्घकालीन सोच भएन। अब बजारका खेलाडीहरू हुन्छन्, अब एक आर्थिक विकासको लागि ब्याङ्कहरू हुन्छन्, लगानीकर्ताहरू हुन्छन्, उपभोक्ता हुन्छन्, अनि राष्ट्रले दिएको दीर्घकालीन सोच अनुसार उनीहरूले योजना बनाइराखेको हुन्छ र अकस्मात यस प्रकारको नीतिमा परिवर्तन गर्दा उनीहरू अलमलमा पर्ने हुन्छ, उनीहरूको योजना पनि भतामङ्ग हुन जान्छ। अब त्यसैले यो अहिले यो विद्युतीय सवारी साधनको जुन एलटिभी रेसियो, ऋण धितो अनुपात 80बाट 60मा झार्यो र अब पहिले 20% डाउन पेमेन्ट गरेर विद्युतीय सवारी साधन खरिद गर्न सक्थे भने अब चाहिँ 40% डाउन पेमेन्ट, 40% जति पैसा हाल्नु पर्यो। अब यो त अप्ठ्यारो भयो। त्यसैले अब त्यही अनुसार भनौँ न व्यवसायीहरूले, डिलर्सहरूले गाडी आयात गरिराखेका थिए, त्यही अनुसार ऋणीहरूले योजना बनाइराखेका थिए, त्यही अनुसार ब्याङ्कहरूले पनि कुन क्षेत्रमा कस्तो ऋण दिने, कति ऋण दिने भन्ने योजना बनाइराखेका थिए। यी जम्मै भताभङ्ग भयो र यस प्रकारको नीतिमा अस्पष्टता, अब नीतिमा स्थिरताको कुरालाई ध्यानमा नराख्दा सारा अर्थतन्त्र, इकोनोमिक एजेन्टहरू कि कर्तव्य मूलमा पर्ने अनि निराशा छाउने पनि हुन्छ। त्यसैले अलिकति अब सबैले योजना बनाइराखेको हुन्छ, त्यो योजना बिगार्ने काम नीति निर्माताहरूले गर्नु हुँदैन। इकोनोमिक एजेन्ट्सहरूलाई एक किसिमको एउटा एक्सपेक्टेसन, एउटा भनौँ न बाटो देखाउने काम गर्नुपर्ने हुन्छ। पहिले एउटा बाटो देखाउने र पछि होइन यो बाटो होइन अर्कै बाटो भन्दा अब गन्तव्यमा पुग्न सकिँदैन, ढिला हुन जान्छ। त्यसैले आर्थिक गतिविधिको विकास, अर्थतन्त्रको रूपान्तरणको कुरा गरिराखेका हुन्छौँ, तर व्यवहारमा हामी अलिकति जटिलता थपिदिन्छौँ अनि गन्तव्यमा पुग्न सक्दैनौँ।
हजुर, यो जस्तै मौद्रिक नीतिको समीक्षामा यसअघिकै अधिकांश नीतिहरूलाई नै निरन्तरता दिइएको छ, यो चाहिँ किन होला?
यसो दुई तिनवटा कारणहरू छन् जस्तो लाग्छ। एउटा हालसालै नेपाल ग्रे लिस्टमा पर्यो, दोस्रो पटक एफएटिएफको ग्रे लिस्टमा पर्यो। त्यसले एक किसिमको अब नीति निर्मातालाई सक दिएको पनि हुनसक्छ। त्यसले पनि अलिकति राष्ट्र ब्याङ्कलाई अलिकति भनौँ न केही नीतिगत खुकुलोपना ल्याउन अलिकति हच्काएको हुनसक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा अब ब्याजदर अत्यन्त न्यून भइसकेको अवस्थामा थप के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। र अब भनौँ भने बजारले अलिकति मौद्रिक नीति, अलि आर्थिक अवस्था अलिकति अनुकूल नभएकोले अलिकति लचक किसिमको, अझै थप लचक किसिमको मौद्रिक नीति ल्याउँछ कि भन्ने अनुमान पनि गरेको थियो। अनि निष्क्रिय कर्जा अनुपात भनौँ न पहिलेको भन्दा बढिराखेको कुराहरू पनि आइराखेको छ, यद्यपि आँकडाले त्यति देखाउँदैन। अनि निर्माण व्यवसायीहरूमा पनि समस्यै छ, सरकारले पुरा भुक्तानी दिन सकिराखेको छैन र यस क्रममा निर्माण व्यवसायी र आम ऋणीहरूले अलिकति भनौँ न लोनको रिस्ट्रक्चरिङका कुराहरू, रिस्केड्युलिङका कुराहरू अपेक्षा गरिराखेका थिए भने सेयर बजारले पनि अलिकति यो सेयर बजारलाई प्रमोट गर्ने खालको, अलिकति यसलाई सपोर्ट गर्ने खालको केही छुट दिन्थ्यो कि भन्ने अपेक्षा गरेको थियो।
हजुर,
तर अब नेपाल ग्रे लिस्टमा परिराखेको यी कुराहरू गर्दा कतै एफएटिएफ अझै रिसाउँछ कि, अन्तर्राष्ट्रिय मुद्रा कोष रिसाउँछ कि भन्ने चाहिँ परेको हुनसक्छ राष्ट्र ब्याङ्कलाई।
यो फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नेपाललाई ग्रे लिस्टमा राख्यो, यसले चाहिँ नेपाललाई कस्तो असर गर्छ?
सबभन्दा त पहिले हाम्रो साख भन्छ नि, इमेज, इमेजमा धक्का लाग्छ।
हजुर,
ग्रे लिस्टमा परेको मुलुकलाई हेर्ने दृष्टिकोण विश्व समुदायको अलिक फरक हुन्छ नै।
त्यसैले नेपालको साख गिर्ने, इमेज गिर्ने काम भयो नम्बर 1। दोस्रो, नेपाल एक वर्षभित्रै अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्दैछ, त्यो महत्वाकांक्षा हाम्रो छ, नेपालीहरूको छ। अब एलडिसी ग्रेजुएसन हुने क्रममा रहेको मुलुक ग्रे लिस्टमा पर्दा यसले राम्रो गर्दैन, यसलाई चुनौतीपूर्ण गर्छ स्तर उन्नतिलाई। अब अरू थुप्रा प्रभावहरू छन्, अब अन्तर्राष्ट्रिय व्यापारका कुराहरू छन्, त्यो महँगो हुने, त्यसमा जटिलता आउने र नेपालको भनौँ न अन्तर्राष्ट्रिय कारोबार, वित्तीय कारोबारमा पनि समस्या आउने र लाखौँ लाख नेपालीहरू विदेशमा काम गरिराखेका छन्। ग्रे लिस्टमा परेको मुलुकमा रेमिटेन्स पठाउँदा, फन्ड ट्रान्सफर गर्दा महँगो पर्ने र आम नागरिकले विदेशमा काम गरिराखेका सर्वसाधारण नागरिकले बिना हकमा महँगोमा रेमिटेन्स पठाउनु पर्ने हुन्छ। र अब नेपालीहरू, अब जेन्दा विद्यार्थीहरू विदेशमा छात्रवृत्तिको लागि विदेशी युनिभर्सिटी, कलेज युनिभर्सिटी, विश्वविद्यालयमा अप्लाई गरिराखेका हुन्छन्।
हजुर,
अब छात्रवृत्ति समेत नपाउने जस्ता समस्याहरू चाहिँ हुन सक्छन्।
अब यो ग्रे लिस्टबाट निस्किन चाहिँ के गर्नु पर्ला नेपालले?
उसले कार्ययोजना दिएको छ, नेपालले स्वीकारेको पनि छ, एफएटिएफले तिनीहरूले यो गर्नुपर्छ, 2 वर्षभित्र यी कुराहरू गर्नुपर्छ, यी कुराहरू गरेपछि 2 वर्षपछि तिमी ग्रे लिस्टबाट बाहिर आउँछौ भनेको छ। त्यसमा सबभन्दा पहिले नेपालको यो सम्पत्ति शुद्धिकरणको बुझाइ नै पुगेन। नेपालको राजनीतिक नेतृत्व, उच्च यो कर्मचारी तन्त्रमा यो सम्पत्ति शुद्धिकरणको यो कानुनी संस्थागत व्यवस्था र अन्य व्यवस्थाको बुझाइ नै पुगेन। त्यसैले सबभन्दा पहिले नेपालले आफ्नो बुझाइ बढाउनुपर्छ भन्ने कुरा गरेको छ। त्यसको लागि राष्ट्रिय जोखिम व्यवस्थापन रणनीति बनाऊ। नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमका क्षेत्रहरू के के हुन्, कहाँ यो सम्पत्ति शुद्धिकरण भइरहेछ, कालो धनलाई सेतो बनाउने काम भइराखेको छ, बुझ, पत्ता लगाऊ र त्यस प्रकारको जोखिम, कालो धनलाई सेतो बनाउने जुन क्षेत्रहरू छन् ती कसरी घटाउने त्यसको उपाय पनि आफै चर्चा गरेर बनाऊ। अनि यस प्रकारको मन्थन, यस प्रकारको डकुमेन्ट तपाईँहरूले बनाउन थाल्नुभयो भने तपाईँहरूको बुझाइ बढ्छ भनेको छ।
हजुर
अर्को कुरा, अब नेपाल राष्ट्र ब्याङ्कको, वाणिज्य ब्याङ्कको यो जोखिममा आधारित निरीक्षण तथा सुपरिवेक्षण कार्यहरूमा सुधार गर्नुपर्छ भन्ने गरेको छ। त्यसैले वाणिज्य ब्याङ्कहरूको जुन निरीक्षण राष्ट्र ब्याङ्कले गर्छ त्यो जोखिमको आधारमा भएन, कर्मकाण्डी भयो। त्यसैले यो खराब कर्जा पनि बढिराखेको र कालो धनलाई सेतो बनाउने काम ब्याङ्क तथा वित्तीय संस्था मार्फत भइराखेको छ। अब कतिपय ऋणीहरूले ऋण नतिर्ने र अब यो भनौँ न कालो धन ब्याङ्क मार्फत सेतो हुने यी कुराहरूमा राष्ट्र ब्याङ्कको ध्यान पुगेन। त्यसैले यो सम्पत्ति शुद्धिकरण निवारण डिभिजन जुन सुपरभिजन डिभिजन छ त्यसलाई सुसम्पन्न बनाऊ अनि सहकारीको समेत उच्च जोखिममा परेका सहकारीको समेत राष्ट्र ब्याङ्कले जोखिमको आधारमा निरीक्षण गर भनेर कार्ययोजना दिएको छ।
हजुर
र गैर वित्तीय पेसा र व्यवसायहरू जस्तै घर जग्गा कारोबारीहरूको निरीक्षण जोखिमको आधारमा, उच्च मूल्यका धातुको कारोबारी सुनचाँदी भनौँ न उनीहरूको निरीक्षण अनि क्यासिनो कारोबारको निरीक्षण आदि कुराहरूमा नेपालको ध्यान पुगेन। यी क्षेत्रहरू मार्फत कालो धनलाई सेतो बनाउने काम भइराखेको छ, यसले रोक भनिरहेछ।
हजुर, ठिक छ। हजुर
यी कुराहरू नेपालले गरेछ भने बाहिर आउन सक्छ भनेको छ।
हजुर, यो त जस्तै अब यो त ग्रे लिस्टबाट बाहिर निस्किने कुरा भयो। अब आन्तरिक अर्थतन्त्रकै कुरा गर्दाखेरि समग्र अर्थतन्त्र र वित्तीय क्षेत्र नै सङ्कुचित भइरहेको छ, त्यो त सरकारी तथ्याङ्कले पनि देखाएको छ होइन। बैंक तथा वित्तीय संस्थामा त खर्बौँ रुपैयाँको चाहिँ जुन तरलता छ लगानी बढ्न सकेको छैन, कर्जा विस्तार हुन सकेको छैन। यसको कारण के हो?
अब यसका दुई तिनवटा कारणहरू देखिन्छ। सबभन्दा पहिले अहिले नेपालमा समष्टिगत माग बढ्न सकिराखेको छैन। युवाहरू विदेश पलायन हुने होइन, अब नेपालको पैसो विदेशमा जाने, नेपालमा माग नबढ्ने, माग नबढ्दा निजी क्षेत्रले लगानी नगर्ने जस्तो वातावरण देखिन्छ। त्यसैले यो समष्टिगत मागमा कमी आएको परिस्थितिमा सरकारले बजेटरी नीति मार्फत, फिस्कल पोलिसी मार्फत मुलुकको समष्टिगत माग बढाउने, खर्च गर्ने, पुँजीगत खर्च बढाउने काम गर्नुपर्ने हुन्छ। त्यो भइरहेको छैन। सरकारले अझै पनि आजका मितिसम्म तिनै तहका सरकारहरूको राष्ट्र ब्याङ्कमा 300 अरब बराबर, 3 खरब भनौँ न, 300 अरब भनेको 3 खरब बराबर नगद मौद्दात कायम छ। यसले सिस्टमको पैसो तिजोरीमा आयो, राष्ट्र ब्याङ्कमा आयो, अब सिस्टममा गएन, एग्रिगेट माग, एग्रिगेट डिमान्ड बन्न सकेन। त्यसैले यो फिस्कल पोलिसीमा केही समस्या छन्। त्यो समस्या सम्बोधन नहुँदासम्म अर्थतन्त्र चलायमान हुँदैन, मौद्रिक नीतिको प्रयासले पनि हुन सक्दैन। अर्को, अब निजी क्षेत्रले लगानी गर्नुपर्ने, अहिले अत्यन्त सस्तोमा ब्याङ्क कर्जा पाउने अवस्था सिर्जना भएको छ। निजी क्षेत्र पनि अलमलमा परेको, लगानीका क्षेत्रहरू उसले नभेटाएको जस्तो देखिन्छ। तेस्रो कुरा, अब निजी क्षेत्रको लगानी विस्तार गर्नको लागि सरकारले पनि अलिकति समन्वयको सहजीकरण गर्नुपर्ने हुन्छ। उदाहरणको लागि अहिले हाम्रो लगानीको सम्भावना भएको क्षेत्र जलविद्युत नै हो। भारतमा 10,000 मेगावाट जल हामी बिजुली 10 वर्षभित्र पठाउने, निर्यात गर्ने कुरो आइराखेको छ। अब सरकारले पिपिए खोल्दैन जलविद्युत परियोजनाको लागि, लामो समय भइसक्यो पिपिए खोल्दैन। अनि त्यसै गरी अब दोस्रो बजार सेयर बजार पनि यो लगानीको लागि खास गरिकन प्राथमिक बजार को विकास हुनुपर्छ। दोस्रो बजारमा हाम्रो आकर्षण छ, हाम्रो चाहना छ, तर प्राथमिक बजारको विकास नभइकन अर्थतन्त्र चलायमान हुन सक्दैन। अब त्यसमा हामीले आइपिओ खोलेकै छैनौँ। त्यसैले नयाँ नयाँ कम्पनीहरू, पुराना कम्पनीहरूलाई पनि थप पुँजी परिचालनको लागि आइपिओ, एफपिओ खुल्ला गरिदिएको भए आम नागरिकले यो आइपिओमा लगानी गर्थे। र लगानीकर्ताले
हजुर, जस्तै मौद्रिक नीतिको समीक्षामा पनि अब यो जुन विदेशी मुद्रा चाहिँ विदेशमा लगानी गर्न पाउने जुन सीमा बढाएको छ होइन, अब यसले चाहिँ जस्तै यो लिक्विडिटी म्यानेजमेन्टमा चाहिँ कस्तो सहयोग पुग्छ?
अब यसले त तरलता व्यवस्थापनमा सहयोग पुर्याउँछ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूसँग अधिक तरलता जुन छ त्यसलाई प्रशोषण गरिराखेको छ। प्रत्येक हप्ता 50 अरब, 60 अरब खिचिराखेको छ। अनि त्यसलाई सहज बनाउनुको लागि राष्ट्र ब्याङ्कले हिजोसम्म ब्याङ्कहरूले आफ्नो प्राथमिक पुँजीको 15% सम्म विदेशमा लगानी गर्न पाउँथे भने अहिले बढाएर 20% पुर्याएको छ। 5% बिन्दुले उनीहरूले विदेशमा लगानी गर्न पाउने सीमा बढाएको छ।
वृद्धि गरे।
अब यसले ब्याङ्कहरूको नाफा बढ्छ। अब नेपालभन्दा विदेशमा अलिकति ब्याज दर त माथि छ। अब राष्ट्र ब्याङ्कले उनीहरूलाई 3% ब्याज दिएर उनीहरूको तरलता खिचिराखेको हो। विदेशमा 4, 4.5, 5% ब्याज दर छ। अनि अब त्यो पैसो राष्ट्र ब्याङ्कलाई नदिएर उनीहरू विदेशमा लगानी गर्छन् र ब्याङ्कहरूको नाफा बढ्छ। अनि राष्ट्र ब्याङ्कलाई पनि तरलता व्यवस्थापन गर्न तरलता खिचिराख्नु परेन। अब यो कदमले के हुन्छ भने राष्ट्र ब्याङ्कले अब विदेशी मुद्रा आफै विदेशमा लगानी गरिराखेको थियो र ब्याज आम्दानी गरिराखेको थियो भने अहिले 15%बाट 20% पुर्याउँदा त्यो बराबरको विदेशी मुद्रा वाणिज्य ब्याङ्क स्वयंले विदेशमा लगानी गर्दा उनीहरूको नाफा बढ्ने भयो, राष्ट्र ब्याङ्कको नाफा त्यो अनुपातमा घट्ने भयो। र यसो हेर्दा अब ब्याङ्कहरूको नाफा बढेर उनीहरूको ब्यालेन्स सिटमा सुधार आउने भयो र राष्ट्र ब्याङ्कलाई अब प्रत्येक हप्ता तरलता खिचिराख्नु पर्ने हुन्थ्यो, त्यसमा अलिकति सहज हुने भयो र अलिकति धेरै खिच्नु पर्दैन, थोरै खिच्दा पुग्ने भयो।
हजुर
अब भने ब्याङ्कहरूको नाफा बढाउनको लागि पनि यो व्यवस्था गरेको देखिन्छ।
हजुर थापाज्यू, हामीले तपाईँलाई केही बेर रोक्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्म चाहिँ तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो।
हजुर थापाज्यू, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
यतिखेर चाहिँ अर्थतन्त्र बरालिएको ट्र्याकमा आउन सकेको छैन भनेर चाहिँ विश्लेषण भइरहेको छ। रोजगारी भयो, उत्पादनमूलक क्षेत्र सबैमा उस्तै खालको समस्या छ, नागरिकहरूको आय स्रोत पनि खुम्चिएको छ। समग्रमा अर्थतन्त्रको जुन चक्र छ त्यो चक्र बिग्रिएको हो?
बिग्रिएको पक्कै पनि हो। अहिले भनौँ न आर्थिक गतिविधि अपेक्षित रूपमा विस्तार हुन सकिराखेका छैनन् र नेपालीहरूले अब रोजगारी पनि पाइराखेका छैन। यही कारणले लाखौँ लाख युवाहरू विदेश पलायन भइराखेको अवस्था हो। त्यसैले अब भनौँ न, अब हाम्रो कुल ग्रास उत्पादन आर्थिक वृद्धि भन्छन्, अब 4-5% भन्दा बढ्न सकिराखेको छैन। र अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले एक महिना अगाडि सार्वजनिक गरेको यो त्रैमासिक यो जिडिपीको तथ्याङ्कले पनि पहिलो त्रैमासमा 3.4% मात्र नेपालको जिडिपी बढेको पहिलो त्रैमासमा देखाउँछ, जबकि अघिल्लो आर्थिक वर्षको यसै समयमा 3.6% नेपालको आर्थिक वृद्धि भएको तथ्याङ्क नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क कार्यालयले हालसालै सार्वजनिक गरेको यो तथ्याङ्कले पनि त्यही बताउँछ। अब अरू तथ्याङ्कहरू जस्तै ब्याङ्कहरूको कर्जा जान नसक्नु र सरकारले पर्याप्त मात्रामा राजस्व असुली गर्न नसक्नु आदि आदि सूचकहरूले पनि अर्थतन्त्र चलायमान हुन सकिराखेको छैन, अर्थतन्त्रमा समस्या छ भन्ने कुरा देखाउँछ।
हजुर थापाजी, हामीसँग श्रोताका पनि प्रश्न छन्, चाहिँ समय थोरै छ, त्यही भएर मैले चाहिँ हजुरबाट संक्षिप्त जवाफको चाहिँ अपेक्षा गरेँ। सविता काफ्लेले सोध्नु भएको छ काठमाडौँबाट, यो जुन सवारी साधनको जुन खरिदको नियम चाहिँ किन संशोधन गरियो भनेर उहाँले प्रश्न राख्नु भएको छ।
यसमा मलाई दुईटा कारण हुन् जस्तो लाग्छ। एउटा सरकारको राजस्व बढाउने उपायको रूपमा यो नियममा परिवर्तन गरेको हुन सक्छ। अब दोस्रो अब प्रमुख कारण त होइन, अब ट्रम्पले अब यो क्लाइमेट चेन्जलाई त्यति महत्त्व दिइराखेको छैन। ग्लोबल वातावरण यो क्लाइमेट चेन्ज सम्बन्धी अलि बिग्रिएको अवस्थालाई पनि हामीले मात्रै किन गर्ने भन्ने सोच अलिकति अल्पकालीन उद्देश्य प्राप्तिको लागि गरौँ न त, अब ग्लोबल इन्भाइरोमेन्ट त्यति राम्रो छैन भन्ने पनि होला।
अर्को प्रश्न छ सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, बजेट र मौद्रिक नीतिको दिशा किन एकै भएन भनेर प्रश्न राख्नु भएको छ।
अब समस्या चाहिँ यो मौद्रिक नीति भन्दा पनि बजेटमै छ। सरकारले लक्ष्य अनुसारको खर्च, खास गरी पुँजीगत खर्च पनि गर्न सकिराखेको छैन। 7 महिनामा 20% मात्र पुँजीगत खर्च भएको छ। सरकारले राजस्व पनि परिचालन गर्न सकिराखेको छैन लक्ष्य अनुसार। त्यसैले जबसम्म सरकारले लक्ष्य अनुसार राजस्व परिचालन गर्न सक्दैन तबसम्म सरकारले लक्ष्य अनुसारको खर्च पनि गर्न सक्दैन, खास गरी पुँजीगत खर्च। त्यसैले यी दुईटा पाटामा सरकारले काम नगर्दासम्म अर्थतन्त्र चलायमान हुन सक्दैन जस्तो लाग्छ मलाई।
हजुर थापाज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँसँग हामीले भर्खरै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षाको विषयमा चाहिँ केन्द्रित रहेर संवाद गर्यौँ। कार्यक्रममा समय अभावका कारण श्रोताहरूले प्रश्न टिपाउनु भएको थियो। मोरङबाट रेवत आचार्य, धनकुटाबाट रामप्रसाद निरौला, यसैगरी धनकुटाबाटै तुलसी पुरीले उहाँहरूलाई प्रश्नको लागि धन्यवाद। समय अभावका कारण उहाँहरूले टिपाउनु भएको प्रश्न हामीले समेट्न सकेनौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।